पेट्रोलियम पदार्थको मूल्यवृद्धिले निर्माणको काम रोक्नुपर्ने अवस्था आएको व्यवसायीको गुनासो। मूल्य समायोजन गरिदिन आग्रह, सकारात्मक रहेको सरकारी जवाब। जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानुन निर्माणको प्रक्रिया अघि बढाउने सभामुखको भनाई, विकास र समृद्धिको काममा ढिलाइ गर्न नहुनेमा जोड। चिकित्सा क्षेत्रमा पनि सातामा 2 दिन बिदा दिन सरकारसँग आग्रह, सेवामा खटिने कर्मचारीको सुविधामा सरकार मौन बसेको गुनासो। र वार्ताको परिणामप्रति आफूलाई खास चासो नभएको ट्रम्पको प्रतिक्रिया, शान्तिको सम्भावनालाई कमजोर पार्ने खालका गतिविधि नगर्न रुसको चेतावनी। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नेपाल निर्माण व्यवसायी महासंघले अप्रत्याशित रूपमा भइरहेको मूल्य वृद्धि र निर्माण सामग्रीको अभावका कारण मुलुकभरका विकास निर्माणका कामहरू अघि बढाउन नसकिने स्थिति आएको बताएको छ। महासंघका अध्यक्ष निकोलस पाण्डेले वर्तमान परिस्थितिमा काम जारी राख्नु असम्भव जस्तै बन्दै गएको बताएका छन्। सडक निर्माणका आयोजनाहरूमा पेट्रोलियम पदार्थ उल्लेख्य मात्रामा प्रयोग हुने गर्दछ, तर पेट्रोलियम पदार्थको मूल्य आकाशिएकोले सहज रूपमा समेत उपलब्ध हुन नसक्दा निर्माण कार्य ठप्प हुने अवस्था पुगेको उनी बताउँछन्। एकातिर अहिले इन्धनसहित निर्माणजन्य वस्तु पाउन समेत कठिन भइरहेको छ भने नदीजन्य सामग्री उत्खननका लागि बनाइएका मापदण्डले समस्या थप बढाएको उनको भनाइ छ। स्थानीय सरकार र प्रमुख जिल्ला अधिकारीहरूले ठ्याक्कै काम गर्ने सिजन सुरु भएपछि मात्र क्रसरहरूलाई अवैध देख्ने गर्दा पनि समस्या बढेको हो। वातावरणमा न्यूनतम क्षति पुग्ने गरी विकासका लागि आवश्यक सामग्री पर्याप्त मात्रामा उत्खनन गर्न पाउने गरी व्यावहारिक मापदण्ड बनाउनु पर्ने उनले बताएका छन्।
यो अप्रत्याशित मूल्यवृद्धि भएको छ हैन। डिजेल हाम्रो के हुन्छ भन्दाखेरि एउटा सडकको उदाहरण दिउँ। एउटा सडकको काममा 40% सम्म चाहिँ त्यसको वेटेज हाम्रो पेट्रोलियम जन्य पदार्थहरू हुन्छ। बिटुमिन, डिजेल, केरोसिन लगायतको वेटेज चाहिँ 40% सम्म हुन्छ। र आजको दिनमा डिजेलको भाउ 202 रुपियाँ प्रति लिटर भइरहेको, त्यो पनि फेरि सर्वसुलभ उपलब्ध नभइरहेको स्थितिमा काम गर्न अप्ठ्यारो होइन, करिब करिब असम्भव जस्तै छ। त्यो माथि हाम्रो जुन यो नदीजन्य सामग्रीहरूको मापदण्ड एकदमै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि धेरै जस्तो क्रसरहरू स्वतः अवैध हुन्छ। र अचम्म लाग्दो कुरा के छ भन्दाखेरि जिल्लाको हाम्रो स्थानीय सरकार, जिल्ला अधिकारीहरू होइन, प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ ठ्याक्कै यो काम गर्ने मौसममा चाहिँ त्यो क्रसरहरूलाई अवैध देख्नुहुन्छ। हामीले पहिलादेखि पटक पटक के भन्ने गरेका छौँ भने काम गर्ने सिजन पछि एउटा समिति बनाएर राम्रो मापदण्ड बनाऊ ताकि वातावरण क्षति पनि न्यून होस् र जति काम गर्नुपर्ने हो, जति सामग्रीहरू नदीजन्य सामग्रीहरू चाहिन्छ, कन्स्ट्रक्सन मेटेरियलहरू चाहिन्छ, त्यो पनि पर्याप्त चाहिँ उत्खनन गर्न पाओस् होइन। किन भन्दाखेरि नदीजन्य सामग्रीहरू त कसैको घरमा लगेर थुपार्ने चिज त होइन, यो सबै चिज लगेर त्यो बाटोमै हाल्ने हो, त्यो पुलमै हाल्ने हो। भनेपछि देश विकासको लागि नै चाहिने चिजहरू त हामीले रोकेर रोक्नु हुँदैन। त्यसलाई कसरी हुन्छ, न्यून क्षय हुने गरी आउनु दिनुपर्छ भन्ने हाम्रो कुरा।
अध्यक्ष पाण्डेका अनुसार हालको परिस्थितिमा महासंघ नेतृत्वले काम गर्न नसक्ने व्यवसायीहरूलाई काम नगर्न भनेको पनि जानकारी दिए। यसमा म्याद थपका लागि महासंघले पहल गर्ने उनले आश्वासन दिएका छन्। भौतिक पूर्वाधार सहरी विकास मन्त्रालयले उचित मूल्य समायोजन गरिदिने प्रतिबद्धता जनाएको जानकारी दिँदै यसै हप्ताभित्र केही न केही ठोस निकास निस्कनेमा आफूहरू आशावादी रहेको उनले बताएका छन्। सभामुख डोलप्रसाद अर्यालले देश र जनताको खातिर तटस्थ रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज धादिङमा भएको कार्यक्रममा उनले कानुन निर्माण र कार्यान्वयन गर्न निष्ठा र निष्पक्षताका साथ लाग्ने बताएका हुन्। उनले संविधान संशोधनका साथ नयाँ कानुन बनाउन सहजकर्ताका रूपमा आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्ने बताए। विकास, समृद्धि र खुसी भन्ने कुरा एक दिन पनि ढिला नगरिकन पाउनुपर्छ भन्ने आफ्नो बुझाइरहेको र सबैले महसुस गर्ने गरी काम पूरा गर्ने प्रतिबद्धता जाहेर गरे। जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानुन निर्माणको प्रक्रियालाई अघि बढाउने भन्दै उनले बुढीगण्डकी जलाशययुक्त आयोजना कार्यान्वयनका निम्ति सरकारलाई निरन्तर झकझगाउने बाचा गरे। वन तथा वातावरण मन्त्री गीता चौधरीले नेपालमा पाइने जडीबुटीबाट औषधि उत्पादनको ठूलो सम्भावना रहेको बताएकी छन्। 27औं वनस्पति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले वनस्पति तथा जडीबुटी क्षेत्रलाई आर्थिक विकासको मुख्य आधारका रूपमा विकास गर्नुपर्नेमा जोड दिइन्। ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जनमा जडीबुटी क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउने उनको विश्वास छ। सरकार वनस्पति र जडीबुटी क्षेत्रको विकासका लागि आवश्यक नीति, ऐन तथा कानुन सुधार गर्न प्रतिबद्ध रहेको बताउँदै उनले समय सापेक्ष सुधार मार्फत निजी क्षेत्रलाई आकर्षित गर्ने र अनुसन्धानलाई प्रोत्साहित गर्ने सरकारको लक्ष्य रहेको बताएकी छिन्।
नेपालमा पाइने जडीबुटीहरूबाट औषधीय उत्पादनको ठूलो सम्भावना छ, तर हामीले अझै प्रारम्भिक चरणमै सीमित राखेका छौँ। विभागले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी कम्तीमा प्री क्लिनिकल ट्रायलसम्म पुग्ने वातावरण तयार गर्नुपर्दछ। यसले नेपाललाई औषधि उत्पादनको क्षेत्रमा नयाँ उचाइमा पुर्याउन मद्दत गर्दछ। हामीले वनस्पति क्षेत्रलाई आर्थिक विकासको मुख्य आधारका रूपमा विकास गर्नुपर्छ। यसले ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जन गर्न महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। सरकार वनस्पति तथा जडीबुटी क्षेत्रको विकासका लागि आवश्यक नीति, ऐन र कानुनी सुधार गर्न प्रतिबद्ध छ। यस समय सापेक्ष सुधार मार्फत निजी क्षेत्रलाई आकर्षित गर्ने, लगानी वातावरण बनाउने र अनुसन्धानलाई प्रोत्साहन गर्ने हाम्रो लक्ष्य हो। म विशेष गरी विभागमा कार्यरत सबै वैज्ञानिक र कर्मचारीहरूलाई म उच्च मनोबलका साथ काम गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूको मेहनत र अनुसन्धान नै नेपालको हरित अर्थतन्त्रको आधार बन्न सक्दछ। युवाहरूलाई वनस्पति विज्ञान, जैविक अनुसन्धान र नवप्रवर्तनतर्फ आकर्षित गर्न पनि आजको दिनले प्रेरणा दिनुपर्छ। विश्वविद्यालय, अनुसन्धान तथा अनुसन्धान संस्था र सरकारी निकायबीच सहकार्य अझ मजबुत बनाउन आवश्यक छ।
नेपाल चिकित्सक सङ्घले सातामा 2 दिन बिदा दिने सरकारी निर्णयको स्वागत गर्दै चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई पनि सोही अनुसारको सुविधा दिन माग गरेको छ। राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख परामर्शदाता अर्थोपेडिक सर्जन प्राध्यापक डाक्टर बद्री रिजालले चिकित्सकहरूको मानसिक तथा शारीरिक स्वास्थ्य र बर्न आउटको समस्यालाई मध्यनजर गर्दै 2 दिने बिदा अनिवार्य रहेको बताएका हुन्। सरकारले इन्धनको खपत घटाउन शनिबार र आइतबार बिदा दिने निर्णय गरे पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई पत्र लेख्दै आइतबार पनि ओपिडी सेवा सञ्चालन गर्न निर्देशन दिएको थियो। सरकारको निर्णय सबै कर्मचारीका लागि समान हुनुपर्ने उनको भनाइ छ। अस्पतालै पछि बिदा र समयको फरक फरक नियम हुँदा अन्यल बढेको भन्दै डाक्टर रिजालले सरकारलाई तत्काल सरोकारवालासँग वार्ता गर्न पनि आग्रह गरे।
नेपाल सरकारले गरेको जुन निर्णय छ, हप्तामा 2 दिन सम्पूर्ण कर्मचारीलाई दिने भन्ने कुराहरू जुन क्याबिनेटबाट भएको छ, त्यसलाई स्वागत गर्दै चिकित्सकहरूको पनि मेन्टल हेल्थको कुरा आउँछ, बर्न आउटको कुराहरू आउँछ, फिजिकल हेल्थको कुराहरू आउँछ र थकानको कुराहरू छ। यी सबै कारणले गर्दा चिकित्सकहरूलाई पनि 2 दिन बिदा चाहिन्छ र त्यो स्वागत योग्य छ भनेर चिकित्सक सङ्घले 2 दिन बिदालाई स्वागत गरेको र त्यही अनुसार जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय लागू हुनुपर्छ भन्ने चिकित्सक सङ्घको अडान। नेपाल सरकारले कहिल्यै पनि चिकित्सा क्षेत्रलाई अप्ठ्यारो पर्दा विशिष्टीकृत सेवा, अत्यावश्यक सेवा भनेर भन्ने, तर त्यसलाई लेखेर अत्यावश्यक सेवामा के हुनपर्छ र के के सुविधाहरू दिनुपर्छ कर्मचारीलाई र ती कर्मचारीले कति घन्टा काम गर्नुपर्छ भन्ने कुराहरू केही भनेकै छैन। जस्तो तपाईँलाई भन्यो, चिकित्सकहरू 24 आवरै चाहिँ अनकल र ड्युटीमा बसेको अवस्था छ। अहिले 9 to 5 को कुरा आइरहेछ। 9 to 5 र गरिसकेपछि 5 बजे पछि अपरेसन गरेर गएको बिरामीको राउन्डको कुराहरूदेखि लिएर त्यसलाई कम्प्लिकेसन अथवा चाहिँ केही अप्ठ्यारो भयो भने फोन रिसिभ गर्ने कुराहरू एउटा छ भने अनकलै भनेर कतै नगइकन फ्यामिली ग्यादरिङमा पनि भेट चाहिँ नबसिकन ड्युटी छ भनेर मोबाइल लिएर डाक्टरहरू जुन रातभर भनौँ न चाहिँ ड्युटीमा बस्नुपर्ने अवस्था छ। यी कुरालाई राज्यले कहिले पनि गणना गरेको छैन।
राज्यले चिकित्सा क्षेत्रलाई अप्ठ्यारो पर्दा अत्यावश्यक सेवा भन्ने गरे पनि सेवामा खटिने कर्मचारीको सुविधा र कार्यघण्टाका विषयमा भने सधैँ मौन रहने गरेको उनको गुनासो छ। अस्पतालको सेवा प्रभावित नहुने गरी 2 दिने बिदा कार्यान्वयन गर्न सकिने डाक्टर रिजालको तर्क छ। उनले इमर्जेन्सी सेवा 24 घण्टा सुचारू रहने भएकोले ओपिडी सेवाको समय परिमार्जन गरेर बिहान 9 देखि दिउँसो 3 बजेसम्म गर्न सकिने पनि सुझाएका छन्। सरकारले सातै दिन अस्पताल चलाउन चाहन्छ भने हालको दरबन्दीलाई दोब्बर बनाउनु पर्ने उनको भनाइ छ। आगामी फिफा विश्वकप 2026लाई लक्षित गर्दै कोकाकोला नेपालले उपभोक्तासँग फुटबलको उत्सव कार्यक्रम अघि बढाएको छ। काठमाडौँमा एक कार्यक्रम गरी कोकाकोला नेपालले फिफा विश्वकप 2026 अभियानको औपचारिक सुरुवात गरेको हो। कार्यक्रममा खेलाडी र कलाकार पनि जोडिएका छन्। उक्त कार्यक्रममा कोकाकोला नेपालको नयाँ ब्रान्ड सार्वजनिक पनि गरिएको थियो। उक्त कार्यक्रममा नेपाली राष्ट्रिय फुटबल टोलीका सदस्य अञ्जना राणा मगर र अन्जन विष्ट तथा चलचित्र क्षेत्रका प्रदीप खड्का सहभागी भएका थिए। फिफा विश्वकप 2026का स्टारहरू अभियानसँग सम्बन्धित अडियो र भिजुअल सामग्री पनि प्रस्तुत गरिएको थियो। साथै छिट्टै बजारमा आउने सीमित संस्करणका आधिकारिक कोकाकोला फिफा प्याकको पहिलो झलक पनि देखाइएको थियो। सो अवसरमा बोटलर्स नेपालका प्रबन्ध निर्देशक अजय कोनालेले यो अभियान फुटबल मात्र नभई उत्सवको रूपमा रहेको उल्लेख गर्दै फिफाको विश्वव्यापी आकर्षणलाई नेपाली उपभोक्ताको जीवनसँग जोड्ने प्रयास गरिएको बताए। उनले कोकाकोला फिफा प्याक रोमाञ्चक गतिविधि र विभिन्न सरप्राइज मार्फत उपभोक्तालाई अविस्मरणीय अनुभव दिन आफूहरूले प्रयास गरेको बताए। यसले ब्रान्डप्रतिको आकर्षण बढाउनुको साथै समर्थकहरूको खुसीका क्षणहरूमा कोकाकोलाको भूमिका अझ बलियो बनाउने उनको विश्वास छ। नेपाली चलचित्रका अभिनेता प्रदीप खड्कालाई कोकाकोला नेपालको ब्रान्ड एम्बेसडर घोषणा गरिएको थियो। घोषणापछि उनले कोकाकोला परिवारमा जोडिन पाउँदा खुसी व्यक्त गरे। मध्यपूर्वमा चर्किँदै गएको युद्ध अन्त्य गर्ने उद्देश्यले पाकिस्तानको मध्यस्थतामा भएको इरान–अमेरिका बीचको वार्ता ठोस सहमति बिना टुङ्गिएको छ। 21 घण्टासम्म चलेको वार्ता उपलब्धिविहीन टुङ्गिएको हो। छलफलपछि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले आइतबार वार्ता निष्कर्षविहीन बनेको जानकारी दिएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले वासिङटनले तेहरानसँग आणविक हतियार विकास नगर्ने मौलिक प्रतिबद्धता खोजेको बताए। त्यसतर्फ स्पष्ट सङ्केत नदेखिएको उनको भनाइ छ। सन् 1979को इस्लामिक क्रान्तिपछि उच्चस्तरीय रूपमा भएको यस्तो संवादलाई महत्त्वपूर्ण मानिए पनि अपेक्षित उपलब्धि हासिल हुन सकेन। अमेरिकाले इरानलाई अन्तिम र उत्तम प्रस्ताव दिएको र त्यसबारे निर्णय लिन केही समय प्रदान गरिएको उनको भनाइ छ। यसैबीच संयुक्त राज्य अमेरिका र इजरायलले मङ्गलबारदेखि 2 साताका लागि वार्ता स्थगित गर्ने सङ्केत दिएका छन्। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि सुरु भएको द्वन्द्वले मध्यपूर्व क्षेत्रलाई अस्थिर बनाउनुको साथै विश्व अर्थतन्त्रमा समेत असर पारेको छ। आक्रमणपछि इरानले प्रतिरोधात्मक कदम चालेपछि तनाव झनै चुलिएको थियो। वार्ताका क्रममा दुवै पक्ष आफ्नो कडा अडानसहित प्रस्तुत भएका थिए। अमेरिकाले होर्मुज जलडमरूमध्ये क्षेत्रमा माइन हटाउन युद्धपोत पठाएको दावी गर्दै दबाव सिर्जना गरिरहेको आरोप इरानी पक्षले लगाएको छ। उक्त जलडमरूमध्ये विश्वको करिब पाँचौं तेल आपूर्तिको प्रमुख मार्ग मानिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने वार्ताको परिणामप्रति आफूलाई खास चासो नभएको प्रतिक्रिया दिएका छन्। उनले युद्ध मैदानमा अमेरिका पहिले नै विजयी भइसकेको दावी गर्दै इरानी नेतृत्वलाई कमजोर पारिएको र सैन्य संरचनामा क्षति पुर्याइएको उल्लेख गरेका छन्। उता इरानले भने कुनै पनि सम्भावित सम्झौतामा आफ्ना जफत गरिएका सम्पत्ति फुकुवा हुनुपर्ने र लेबनानमा हिजबुल्ला विरुद्धको इजरायली आक्रमण रोकिनुपर्ने माग अघि सारेको छ। यसमा अमेरिकाले वार्ताको दायराभन्दा बाहिर रहेको बताएको छ। वार्तामा इरानी प्रतिनिधि मण्डलको नेतृत्व संसदका अध्यक्ष मोहम्मद बाघेर गालिबफले गरेका थिए। वार्तामा विदेश मन्त्री अब्बास अराघची पनि सहभागी थिए। अमेरिकी टोलीमा ट्रम्पका निकट सहयोगी स्टिभ विटकफ र जारेड कुसनर समेत सहभागी थिए। इरानले विशेषतः भान्सको उपस्थिति र विगतमा युद्ध विरोधी धारणा राखेकोले वार्ताप्रति केही अपेक्षा गरेको थियो। युद्ध सुरु भएसँगै इरानले होर्मुज जलडमरू मध्यमाथि नियन्त्रण कायम गर्दै विश्व तेल बजारमा प्रभाव पारेको छ। तेलको मूल्य वृद्धिले अमेरिकामा समेत राजनीतिक दबाव सिर्जना गरेको छ। अमेरिकी सेनाले जलडमरू मध्ये सुरक्षित बनाउने प्रयास गरिरहेको दावी गरे पनि इरानले त्यस्तो कुनै गतिविधि स्वीकार गरेको छैन र हस्तक्षेप भए कडा जवाफ दिने चेतावनी दिएको छ।
यता लेबनानमा इजरायल र हिजबुल्ला बीचको द्वन्द्व पनि जारी छ। इजरायली आक्रमणमा मृत्यु हुनेको संख्या 2000 नाघिसकेको लेबनानी अधिकारीहरूले जनाएका छन्। आगामी साता इजरायल र लेबनान बीच वासिङटनमा छुट्टै वार्ता हुने तयारी छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दीर्घकालीन शान्ति सम्झौताको चाहना व्यक्त गरेको भए पनि हिजबुल्लासँग तत्काल युद्धविराममा सहमति जनाएका छैनन्। रुसी विदेश मन्त्रालयले अमेरिका र इरानबीचको वार्ताका सहभागीहरूलाई जिम्मेवार दृष्टिकोण अपनाउन आग्रह गरेको छ। उसले शान्तिको सम्भावनालाई कमजोर पार्ने खालका गतिविधि नगर्न समेत आग्रह गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै फारसको खाडीमा व्याप्त तनाव समाधान गर्ने अवसर सिर्जना भएको उल्लेख गरेको छ। धेरैजसो देशहरूले यस प्रक्रियालाई समर्थन गरेको र इस्लामाबाद वार्ता सफल हुने अपेक्षा गरेको पनि विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले शान्ति प्रक्रियामा अवरोध पुर्याउने र बाधा खडा गर्ने शक्तिहरूप्रति चेतावनी दिएको छ। यसमा इरान विरुद्ध आक्रामकता फैलाउने र पछि हर्मुज जलसन्धि मार्फत हुने जहाज ढुवानीमा अवरोध आएको भन्दै तेहरानलाई दोष लगाउने पक्षहरू सामेल रहेको मन्त्रालयले उल्लेख गरेको छ। विज्ञप्तिमा वर्तमान चरणमा द्वन्द्वको मुख्य कारणहरूलाई सम्बोधन गर्नु नै प्राथमिकता रहेको बताइएको छ। रुसले अमेरिका र इजरायलद्वारा सुरु गरिएको युद्ध अन्त्य गर्न तथा लेबनान इजरायल सीमा क्षेत्रमा भइरहेको भिडन्त र लेबनानमा भइरहेको हवाई आक्रमणहरू तत्काल रोक्न समेत आह्वान गरेको छ। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुनको मूल्य आइतबार सामान्य बढेको छ। शुक्रबार प्रति तोला 2,96,900 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार प्रति तोला 200 रुपियाँले बढेर 2,97,100 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदीको भाउ पनि बढेको छ। शुक्रबार प्रति तोला 4,960 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आइतबार तोलामा 15 रुपियाँले बढेर 4,975 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,748.73 तथा चाँदीको मूल्य $75.99 कायम भएको छ। जाँदा जाँदै प्रमुख बुलेटिन। पेट्रोलियम पदार्थको मूल्यवृद्धिले निर्माणको काम रोक्नुपर्ने अवस्था आएको व्यवसायीको गुनासो। मूल्य समायोजन गरिदिन आग्रह, सकारात्मक रहेको सरकारी जवाब। जनताले प्रत्यक्ष लाभ पाउने गरी फास्ट ट्र्याकबाट कानुन निर्माणको प्रक्रिया अघि बढाउने सभामुखको भनाई, विकास र समृद्धिको काममा ढिलाइ गर्न नहुनेमा जोड। चिकित्सा क्षेत्रमा पनि सातामा 2 दिन बिदा दिन सरकारसँग आग्रह, सेवामा खटिने कर्मचारीको सुविधामा सरकार मौन बसेको गुनासो। र वार्ताको परिणामप्रति आफूलाई खास चासो नभएको ट्रम्पको प्रतिक्रिया, शान्तिको सम्भावनालाई कमजोर पार्ने खालका गतिविधि नगर्न रुसको चेतावनी। एनपी बुलेटिन सकियो, बिदा चाहन्छौँ। नमस्ते।